मेरो श्रीमानले मलाई गरगहना होइन, राम्रो कपडा, राम्रो गरगहनाले भरिपूर्ण बनाउनुहोस् भन्ने मेरो चाहना होइन कि सुख दुःखमा जे छ उहाँको सुख दुःखमा उहाँको हात समाउन पाऊ होइन, उहाँसँगै जिउन पाऊ, उहाँसँगै मर्न पाऊ भन्ने मेरो चाहना हो। अब बिहा हुने बेला के भयो के भयो मलाई थाहै छैन, अन्जानमै भागेको।
सानैमा बिहा गर्नुभयो?
सानैमा भन्दा नि म लगभग नाबालिका कटेर माथि उमेर पुगेछ नि।
ए नाबालिका चाहिँ कट्नु भयो, बिच चाहिँ काट्यो, बिच काटेर भाग्नुभयो।
बिच चाहिँ काट्यो अनि भागेको हो।
कसले भगायो? तपाईँले भगाउनु भयो कि बुढाले भगाउनु भयो?
ला त्यस्तो कहाँ हुन्छ, मैले भगाउने कुरा हुन्छ र छोरी मान्छेले भगाउने कुरै हुँदैन, त्यस्तो हुन्न।
अहिले त छोरी मान्छेले भगाउने चलन आइसक्यो नि त।
बेरोजगार भएर नि होला म, फेसबुकै माया हो, अनलाइनबाट भेट भएको।
फेसबुकबाट लभ पऱ्यो। सबभन्दा पहिला उहाँको के मन पराउनु भयो?
खै मैले उहाँलाई हेर्दै हेरिनँ त्यत्तिकै कुरैमा क्या, त्यहाँको यस्तो राम्रो कुरा गर्नुभयो क्या, एउटा शब्दले मन छोयो, भाग्यमा लेख्या भन्छ नि, त्यस्तो मान्छेसँग पारेर टर्दैन रहेछ भने जस्तै क्या।
नहेरेरै बिहा भयो। झ्याम्मै गइगयो, अचम्मै भयो।
अचम्मै भयो। परदेशी माया त नमारे, परदेशी एक्लै नपारे।